सम्पूर्ण यहाँ उपस्थित हुनुहुने परमेश्वरका प्रिय छोराछोरीहरूमा आजको यो आराधना सङ्गति साथै यो वचनमा यहाँहरूलाई स्वागत छ। हुन्छ, जय मसीह। अनि आजको वचनको शीर्षक छ येशू तपाईँको गोठालो। भन्नुहोस्, येशू तपाईँको गोठालो।
येशू तपाईँको गोठालो।
किनभने मेरो मात्रै होइन, येशू चाहिँ सबैको गोठालो हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि छेउको साथीलाई फेरि भन्नुहोस्, येशू तपाईँको गोठालो, येशू मेरो गोठालो। आमेन। अनि साँच्चै नै येशू चाहिँ सबैको गोठालो हुनुहुन्छ भनेर यूहन्नाको पुस्तक 10 अध्यायमा हामीले त्यहाँ पढ्दै गयौँ भने हामी त्यहाँ पाउँदछौँ। हालेलुया। र साँच्चै नै हामी चाहिँ गोठालो बिना भयौँ भने, जसरी परमेश्वरले मण्डलीको लागि एकजना गोठालो दिनुभएको छ, अनि साँच्चै नै हामी गोठालो हुनु दियौँ भने र परमेश्वरको अधीनतामा हामी रह्यौँ भने उहाँले हामीलाई बचाउनु हुनेछ। हालेलुया। गोठालो हुन दिनु चाहिँ मण्डलीको अधीनतामा बस्नु। हामी यही अधीनतामा यदि बसेनौँ भने हामी चाहिँ एक दिन एक दिन फेरि कसाई खानातिर हामीलाई शैतानले लान्छ। तपाईँलाई थाहा छ कतिजनाले गोठालो काम गर्नुभएको छ थाहा छैन है। मैले गोठालो काम गरेको छु। जो गाई गोरु धेरै चोर्ने हुन्छ नि, त्यो भनेको मान्दैन है। त्यो हो गर्दा पनि हिँडेको हिँडै, त्यो अगुवा भएर हिँड्छ नि, त्यो गोरु है, फेरि मान्छेलाई भनेको होइन। मान्छे अगुवा भने त धेरै राम्रो हो नि है, तर पनि बोलाक भएको धेरै राम्रो हुन्छ। हो, त्यो गाई बस्तुहरू छ नि, जो अल्छी गर्छ काम गर्नलाई, जोत्दाखेरि पनि सुतेको सुतै गर्छ, त्यसलाई बेचिदिन्छ क्या मालिकले। अनि त्यो बेचिदिएपछि त्यसलाई चाहिँ कसाई खानातिर लिएर जान्छ। भन्नु खोजेको चाहिँ हामी परमेश्वरलाई, प्रभु येशूलाई गोठालो हुन दिएनौँ भने नि शैतानले हामीलाई नरकको बाटोतिर लगिदिँदछ, नरकको बाटोतिर। अनि हाम्रो जीवन चाहिँ अशान्ति हुँदछ, अनि हामीलाई आशिषको कुराहरू हुँदैन। यहाँ मैले सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 3 पदबाट म पढिदिनेछु। यसरी 6 पदबाट म पढिदिनेछु है त। 6 पददेखि 15, यो 6-7वटा पद छ, म यहाँ पढिदिनेछु। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। हालेलुया। र 10 पद, चोर त चोर्नु, मार्नु र नाश पार्नु मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। 11 पद, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। 12 पद, भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त बँसलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र बँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। 13 पद, त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। 14 पद, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरो भेडाहरूले मलाई चिन्छन्। हालेलुया। अनि उहाँ जो पवित्र आत्मा प्रभु येशू हुनुहुन्छ, जब उहाँ पवित्र आत्मा जुन दिन तपाईँ पिता पुत्र पवित्र आत्माको नाममा जुन बप्तिस्मा तपाईँ लिइसक्नुभयो, तब त्यो दिनदेखि पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ बास गर्नुहुन्छ। आमेन। अनि जब बास गर्नुहुन्छ अनि उहाँको आज्ञाकारितामा तपाईँ र म हुनेछौँ, तब परमेश्वरको आत्माले डोर्याउन थाल्नुहुनेछ।
आमेन।
हालेलुया।
हालेलुया।
अनि प्रभु येशू आउनुभन्दा अगाडि जति पनि संसारमा वीर मानिसहरू आए, दयालु मानिसहरू आए, ती मानिसहरू मरेको मरे भए। तिनी मानिसहरूले यो प्रभु येशूले गर्नुभएको काम कसैले पनि गर्नु सकेन। तर प्रभु येशू चाहिँ आज तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ। हालेलुया। अनि उहाँ हामी विश्वासीहरू मात्र होइन, संसारमा भएका सबै मानिसहरूको लागि उहाँ आउनुभएको छ। हालेलुया। अनि आज संसारमा मानिस, कुनै पनि मानिसहरू एक अर्काको अधीनमा नभएकोले गर्दाखेरि त्यहाँ समस्याहरू आउँदछ। घर परिवारमा परिवारभित्र अधीनतामा रहेन भने त्यो घर असल हुँदैन। र हामी असल गोठालो हुन दिनुको लागि चाहिँ हाम्रो घर परिवारबाट सुरुवात हुनुपर्छ। हालेलुया। अनि घर परिवारमा अनुशासन भयो भने हामी मण्डलीमा पनि त्यो कुराहरू सिकिन्छ, अनि बाहिर पनि त्यो कुराहरू तपाईँ र मेरो जीवनमा प्रभु येशूको चरित्रहरू झल्किन्छ। हालेलुया। अनि जब तपाईँ र म असल गोठालो हुन दिँदछौँ, जसरी अघि हामी यहाँ सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो आराधना गर्नुभन्दा अगाडि भजन सङ्ग्रह 23मा परमप्रभु मेरो गोठालो हुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हालेलुया। आज किन तपाईँ र मेरो जीवनमा अभाव भइरहेको छ? अझै हामी उहाँलाई पूर्ण रूपमा गोठालो हुन दिनै पर्छ। आमेन। एकछिन ननिदाउनुहोस् है त। हालेलुया। अब हामी यो गोठालोको विषयमा हामी हेर्नेछौँ। हालेलुया। यो गोठालोको अब जन्मोत्सव तपाईँ र म मान्नु गइरहेको छौँ। आमेन। अब एक महिना जति बाँकी होला है, दुई तिनवटा हप्ता छ। अब उहाँको विषयमा हामी, उहाँ गोठालो चाहिँ कस प्रकारको जन्म हुनुभयो त, एकैचोटि आउनुभयो कि, किनभने तपाईँ धेरैचोटि पढिसक्नु भएको छ। फेरि आज उहाँको विषयमा हामी हेर्नेछौँ। आमेन। अनि यशायाको पुस्तक 7 अध्यायको 14 हामी हेर्नेछौँ। उहाँको विषयमा र उहाँ आउने कुराहरू बोल्ने व्यक्तिको विषयमा हामी अलिकति चर्चा गर्नेछौँ। यशायाको पुस्तकमा हामी जानेछौँ। यशायाको पुस्तक 7 अध्यायको 14 पदमा म पढिदिनेछु। यशायाको पुस्तक यो ठुलो अगमवक्ताको पुस्तकमा पर्छ, अनि म पढिदिनेछु है त। ल, 7 पदमा, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। आमेन।
आमेन।
अनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अनि हामी चाहिँ यति भाग्यमानी भन्दा पनि हामी चाहिँ साँच्चै नै एउटा स्वर्गीय अनि जो चाहिँ राजाहरूका राजा, स्वर्गीय सिंहासनमा बास गर्ने परमेश्वरको छोराछोरीहरू हौँ। आमेन। हामी आफैलाई कहिले पनि हामीले आफैलाई तुच्छ ठान्नु हुँदैन, म केही जान्दिनँ, म केही सक्दिनँ, तर परमेश्वर तपाईँमा बास गर्नुभएको छ। अनि परमेश्वरले यशायाह अगमवक्ताद्वारा बोल्नुभन्दा अगाडि त्यहाँनिर पनि त्यो समयमा पनि समस्याको कुराहरू थियो। अनि यहाँ यशायाह अगमवक्ताद्वारा झन् 750 वर्ष अगाडि उहाँ परमेश्वरले यशायाह अगमवक्ताद्वारा बोल्नुभएको कुरा चाहिँ मत्तीको पुस्तकमा आएर हामी त्यहाँ पाउँदछौँ। अनि यसै यशायाकै पुस्तकको 6 अध्यायमा पनि यसरी भनिएको छ, 9 अध्यायको 6 पदमा, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। 7 पद, उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउनु, त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नु हुनेछ। सर्वशक्तिमान परमप्रभुको जसले यो पुरा गर्नेछ। हालेलुया। अबको दुई तिनवटा हप्तापछि तपाईँ र हामी फेरि पनि उहाँको जन्मोत्सव मनाउन गइरहेका छौँ। जसरी प्रभु येशू जन्मिँदाखेरि लुकाको पुस्तकमा पाउँछौँ हामी 2 अध्यायमा कि प्रभु येशू चाहिँ जन्मिने बेलामा, उहाँ जन्मिसकेका बेलामा चाहिँ स्वर्गदूतहरूले रमावट गरेको थियो। आज त्यो रमावट चाहिँ तपाईँ र मैले सधैँ अनुभव गर्नुपर्ने हुन्छ। आमेन।
आमेन।
र यसरी हामी मत्तीको पुस्तकमा हामी हेर्नेछौँ, त्यहाँनिर मत्तीको पुस्तक हामी 1 अध्यायको 23 पदतिर हुनुपर्छ। 1 अध्यायको 21 पदतिर पदबाट यहाँ भनेछ, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनुलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। हालेलुया। अनि यो कुरा चाहिँ जब युसुफसँग स्वर्गदूतले गर्दै गरेको कुरा हो। स्वर्गदूतले येशू जन्मिनु भइसक्यो भनेर ज्योतिषीहरूलाई परमेश्वरले एउटा ताराको चिन्ह दिनुहुनेछ। अनि ती ज्योतिषीहरूले हामीले यहाँ 2 अध्यायमा पढ्दै गयौँ भने त्यो हेरोद राजाको समयमा चाहिँ प्रभु येशू जन्मिनुहुन्छ। अनि त्यहाँ ज्योतिषीहरू सोध्नुलाई चाहिँ फेरि त्यहाँ राजाकोमै पुगिसकेको हुन्छ कि यहुदीहरूको राजा भनेर जन्मिने कहाँ हुनुहुन्छ सोध्दै गर्दाखेरि उनीहरूले तारालाई हेर्दै गएको हुन्छ। अनि राजा चाहिँ त्यहाँ झसङ्ग हुँदछ, अरे अर्को को राजा जन्मिँदैछ, राजा भएर जन्मिने। अनि उनले भन्छ, तिमीहरूले बालकलाई भेटाइसकेपछि मलाई भन्नु आऊ भनेको हुन्छ। तर सपनामा फेरि ज्योतिषहरूलाई चाहिँ नजानु भनेको हुन्छ। अनि त्यहाँनिर राजाले शासन गर्छ कि त्यहाँनिर उर्दी घोषणा गर्छ कि त्यहाँको बालकहरूलाई चाहिँ काटेर मारेको हुन्छ। भन्नु खोजेको चाहिँ येशूलाई हामीले विश्वास गर्नु चाहिँ उहाँको आत्मा जब तपाईँ र म आउनुहुन्छ नि, तब तपाईँ र मलाई चाहिँ स्याबास तैँले येशूलाई विश्वास गरिस् त्यहाँ भन्दैनन् प्रिय मित्र। अनि यदि तपाईँलाई येशूमा विश्वास गरे पनि तपाईँलाई समस्या आउँदैन भने यो पनि भन्नुहोस् कि होइन, मैले येशूलाई राम्रो मानेको छु कि छैन। तपाईँ र ममा समस्या आउनै पर्छ, खारिनै पर्छ। हालेलुया। अनि उहाँ येशू चाहिँ तपाईँ र मलाई धार्मिकताको बाटोमा डोर्याउनुको लागि उहाँको आत्माले हामीलाई अगाडि बढाउनुहुनेछ। अनि येशू चाहिँ पितासँगको सम्बन्ध गाँस्नु उहाँ आउनु भएको छ। हालेलुया। र जब पवित्र आत्मा प्रभु येशू तपाईँमा पूर्ण रूपमा जिउन थाल्नुहुन्छ नि, तब तपाईँको जीवन चाहिँ परिवर्तन परिवर्तन हुँदै जान्छ। तपाईँको बोल्ने शैली छुट्टै हुन थाल्दछ, तपाईँको व्यवहारहरू छुट्टै हुन थाल्दछ। अघि हाम्रो यहाँनिर भाइले भन्दै हुनुहुन्थ्यो, सायरी भन्नु लाग्नु भएको थियो, गीत भन्नु लाग्नुहुन्थ्यो, म अलिक बुझेन, तर उहाँले टिकटकको विषयमा राम्रो भन्दै हुनुहुन्थ्यो। हालेलुया। तर समस्या यही छ, आज हामीभित्र येशू हुनुहुन्छ, उहाँसँग आनन्द लिन पाउनु कुराहरू खोज्नुपर्ने, तर आज हामी आत्मा बचाउने गर्छौँ, त्यो राम्रो कुरा हो। कहिलेकाहीँ आत्मा बचाउनु हुँदाखेरि हामी संसार जस्तो भइदिन्छौँ है। शैतान यति चलाक छ, यति चलाक छ कि येशू उहाँभित्र हुँदा हुँदै पनि उसले चाहिँ संसारप्रतिको शरीरको अभिलाषा, आँखाको अभिलाषामा भुलाइदिँदछ। अनि होइन तपाईँ किन संसारपट्टि लाग्नुभयो, होइन आत्मा बचाउनुलाई भन्दछ। भरे उही बिचरा फँसिरहेको हुन्छ, आफ्नो परिवार बिर्सेको हुन्छ, बालबच्चाहरू बिर्सेको हुन्छ। किन त भन्दाखेरि ऊ अधीनतामा नरहेको कारणले गर्दाखेरि हामी एक अर्काको अधीनतामा रहनै पर्छ। हालेलुया। जसरी पुत्र पिताको अधीनतामा रहनुभयो, हामी मण्डलीको अधीनतामा हामी रहनै पर्छ। आमेन।
आमेन।
जब हामी त्यसरी अधीनतामा रहन्छौँ तब परमेश्वरलाई गोठालो हुन दिएका हुन्छौँ। जब उहाँलाई गोठालो हुन दिन्छौँ तब हामी चाहिँ उहाँको सुरक्षाभित्र रहँदछौँ। आमेन। जसरी आजभन्दा 25-30 वर्ष अगाडि एक ठाउँमा एउटा घटना भयो। त्यो परिवार चाहिँ धेरै विश्वासी, राम्रो विश्वासी हुनुहुन्थ्यो। उहाँहरूले धेरै प्रार्थना गर्नुहुन्थ्यो। त्यो घटना सुनि पनि सक्नुभएको होला।
अनि हुरी बतास आयो, असिना पानी आयो, अनि अब यो पालिको धान फलेको सबै अब फेरि असिनाले खत्तम गर्यो होला। अनि प्रभु, अनि उनीहरूले प्रार्थना गरे हाम्रो धानहरू बचाइदिनुहोस् भन्दाखेरि नभन्दै त्यो आलेदेखि यता उनीहरूको चाहिँ खासै केही पनि भएन छ। र अर्कोपट्टिको चाहिँ पुरै त्यो असिनाले र हावाले लडाइरहेको थियो। भन्नु खोजेको चाहिँ तपाईँ र मैले चाहिँ जब परमेश्वरको आज्ञाकारितामा र हामी चाहिँ मण्डलीको अधीनतामा रहँदछौँ, तब परमेश्वरले हाम्रो जीवनमा हरेक क्षेत्रमा आशिष दिनुहुनेछ। आमेन। उहाँले हरेक क्षेत्रमा आशिष दिनुहुनेछ।
आमेन।
जसरी यहाँ हामीले हेर्दै थियौँ कि हामी पहिलो तिमोथीको पुस्तक हामी हेर्नेछौँ, त्यहाँ पनि पावलले येशूको विषयमा यसरी बोल्नुभएको छ। उहाँले यसरी भन्नुभएको छ, 2 तिमोथी 3 देखि 3:6 म यसरी पढ्दैछु। यहाँ यसरी लेखेको छ, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउनु र तिनीहरू सत्यको ज्ञानमा आउनु भन्ने इच्छा उहाँ गर्नुहुन्छ। 5 पद, किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराका मलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दियो। हालेलुया।
हालेलुया।
अनि ठिक समयमा तपाईँ र म पापी छँदै उहाँले हामीलाई चुन्नुभयो। आमेन।
आमेन।
आज हामी उहाँलाई खोजिनौँ, हामीलाई कुनै न कुनै समस्या भयो अनि हामी चाहिँ त्यसरी उहाँमा विश्वास गऱ्यौँ। थोरै मात्र मानिसले साँच्चै येशू चाहिँ साँचो मुक्तिदाता हुनुहुन्छ, पाप क्षमा गर्नुहुन्छ, उहाँमा अनन्त जीवन छ भनेर चाहिँ थोरै मात्र मानिसहरू आएको होला। तर समस्या भएको कारणले गर्दाखेरि मानिसहरू एउटा नि एउटा माध्यमबाट आएको हुन्छ। आमेन। अब मैले भन्नुपर्दाखेरि मैले प्रभु येशूलाई चाहिँ विशेष गरेर उहाँलाई चाहिँ मैले विदेशी देवता, एकदमै शक्तिशाली देवताको रूपमा मैले मानेको थियो प्रभुलाई चिन्नुभन्दा अगाडि।
आमेन।
र मेरो बाबा उहाँ चाहिँ जान्ने हुनुहुन्थ्यो, आमा बिमारी हुनुहुन्थ्यो, तर बुवाको त्यो तन्त्र मन्त्रले केही पनि भएन र परमेश्वरले येशूद्वारा निको पार्नुभयो। तर मैले भनेको थिएँ कि अमेरिकनहरूको देवता, तर पछिबाट पास्टरले भन्नुभयो उहाँ कुनै अमेरिकनहरूको देवता होइन, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया।
हालेलुया।
र मेरो आमाको समस्या चाहिँ के थियो भन्दाखेरि उहाँले 13 वर्षको उमेरमा उहाँलाई दुष्ट काम गर्नु, दुष्ट त्यो तान्त्रिक कामहरू सिकाउँदाखेरि नसिक्दाखेरि चाहिँ उहाँलाई तँलाई जिन्दगीभरि खाना गरी खान दिन्नौ भनेर चाहिँ भेदेको थियो। भेदेको थियो भन्दाखेरि यो पिँडोलो चाहिँ सुकिसकेको थियो अनि पैतालो सुकिसकेको थियो अनि उहाँ राम्रोसँग पनि हिँड्नुहुन्न थियो। तर पछिबाट प्रभुलाई विश्वास गरिसकेपछि त्यो पैतालोको घाउ मुनि निको हुनुलाई 3 महिनासम्म लाग्यो त्यो खिलको घाउहरू निको हुनलाई। त्यसले गर्दाखेरि प्रभु येशूले हामीलाई पाप क्षमा मात्र होइन, उहाँ निको मात्र होइन, उहाँमा अनन्त जीवन छ। उहाँ मरेपछि पछिको जीवन चाहिँ, आउने जीवन चाहिँ त्यो चाहिँ असल हो। हामी अहिले शरीरमा छौँ, हामी अन्न पानी खान्छौँ, हामीलाई दुख बिमार हुन्छ, तर कति समय हामीलाई भनाइ पनि आउँछ, खोइ त तिमीहरूको प्रभु, तिमीहरू बिमारी हुन्छौ, हामी यो संसारमा छौँ, हामी दुख बिमार हुन्छ, तर मरेपछि चाहिँ अनन्त अनन्त जीवन छ। हालेलुया। र उहाँ चाहिँ हाम्रो गोठालो, विशेष गरी तपाईँ र मैले गोठालो हुन दियौँ भने प्रभु येशूले के भन्नुभयो भने मभन्दा पनि तिमीहरूले चाहिँ ठुलो ठुलो कामहरू गर्नेछौ। आमेन। उहाँभन्दा पनि ठुल्ठुलो काम चाहिँ प्रभु येशूको जो आत्मा पठाउँछु भन्नुभयो, त्यो आत्माले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। र परमेश्वरले एउटै इच्छा र उद्देश्यले पठाउनु भयो कि परमेश्वरसँगको सम्बन्ध मानिस टाढिएको थियो अनि त्यो सम्बन्ध चाहिँ एकता होस् परमेश्वरसँग भनेर उहाँले पठाउनु भयो। आज त्यसले गर्दाखेरि आज त्यो जिम्मा चाहिँ तपाईँ र मलाई दिनुभएको छ। येशूको चरित्र र उहाँको भित्र भएको कुराहरू चाहिँ तपाईँ र ममा झल्किनु पर्ने हुन्छ। अनि उहाँले जसरी सुसमाचारको पुस्तकमा भन्नुभयो कि सारा जगतमा सुसमाचार प्रचार गर, यो चाहिँ हामीले छोड्नु हुँदैन। चाहे हाम्रो जीवनले, चाहे हाम्रो बोलीले हामीले उहाँलाई झल्काउनै पर्छ। हामीले त्यहाँ साह्रै येशूको नाउँमा गाली एकैचोटि येशूलाई प्रकट गर्दाखेरि पनि भन्दाखेरि पनि गाली खाइन्छ भने पनि हामीले बेला बेला हालेलुया हालेलुया हालेलुया, थकित भएको बेला पनि हालेलुया हालेलुया, ए यो त क्रिस्चियन पो रहेछ क्या हो भन्छ, हालेलुया हालेलुया। तिमी क्रिस्चियन हो किन विश्वास गर्यो? येशूले पाप छ, त्यहाँ येशूको प्रचार हुन्छ। आमेन। येशूको प्रचार हुन्छ। हामीले येशूलाई चाहिँ कुनै पनि माध्यमद्वारा हामीलाई येशूको प्रचार चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुनैपर्छ। आमेन। त्यसले गर्दाखेरि पवित्र आत्मा जब तपाईँ र मेरो जीवनमा उहाँलाई काम गर्न दिँदछौँ, प्रभु येशूले भन्नुभयो प्रेरित 1:8 भने जब शक्ति आउँदछ होइन, हामी रोकिन सक्दैनौँ। हालेलुया। जब उहाँ शक्ति तपाईँ र ममा उहाँलाई हामी मनपर्दो जीवन जिउँछौँ तब येशूको बारेमा हामी जहाँ पनि हामी हिँड्न सक्छौँ। बसमा हिँड्दा हालेलुया हालेलुया हालेलुया, अर्को मान्छे पनि म मात्रै होला क्रिस्चियन भन्यौँ, ए त्यो मान्छे यो पनि क्रिस्चियन रहेछ, त्यहाँनिर उस पनि एउटा उत्साह हुँदछ। हालेलुया। येशू चाहिँ उहाँ चाहिँ सबै मानिसहरूको लागि पाप क्षमाको लागि परमेश्वरसँग टाढिएको मानिसहरूलाई एकता गराउनुको लागि यो जिम्मा तपाईँ र मलाई छोडेर जानुभएको छ। आमेन। आज हाम्रो छिमेकीहरू, हाम्रो साथीभाइहरू, हामी कुवेत देशमा हामी त्यत्तिकै आएको छैनौँ। परमेश्वरले एउटा मेसिनरीको रूपमा तपाईँलाई खडा गर्नुभएको छ। चाहे तपाईँ तालिम नगरेको होस्, परमेश्वरले तपाईँलाई यो ठाउँमा त्यत्तिकै राख्नुभएको छैन। तपाईँ उहाँको कामको निमित्त तपाईँलाई बोलाउनु भएको छ। आमेन। अनि त्यसले गर्दाखेरि येशू चाहिँ सबै मानिसहरूको गोठालो। आज मानिसहरू गोठालो हुनु नदिएकोले गर्दाखेरि आज मानिसमा, भाइ भाइमा, परिवार परिवारमा झै झगडा, छोराछोरीहरू बुवा आमाको आज्ञाकारितामा हुँदैन, श्रीमान श्रीमती, किनभने येशूलाई गोठालो हुन नदिएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ उहाँलाई गोठालो हुन दिनुपर्छ। आमेन।
आमेन।